यदि तपाईहरूसँग बाइबल छ भने बाइबल निकाल्न सक्नुहुन्छ, लूकाको 16 अध्याय। छैन भनेदेखि स्क्रिनमा टिभीमा हेर्न सक्नुहुनेछ। सो 1 देखि 13 पदसम्मलाई हामी पाठ गर्नेछौँ अनि पाठ गरेर हामी वचनमा जानेछौँ। यदि बाइबलमा निकाल्नुभयो भनेदेखि बाइबलमा हेर्न सक्नुहुन्छ अथवा तपाईँले टिभीमा पनि हेर्न सक्नुहुनेछ। प्रभुको वचनमा यसरी लेखिएको छ, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे, अब उपरान्त त व्यवस्थापक रहने छैनस्। तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरा मालिकले मबाट व्यवस्थाको काम खोज्न लागेका छन्। खनजोत गर्ने मेरो ताकत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो सो मैले सोचिसकेको छु। व्यवस्थापकको कामबाट निकालिएपछि मानिसहरूले मलाई तिनीहरूका घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलाएर पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमासुक ल्याऊ र चाँडै बसेर 1500 लिटर बनाऊ, 1500 लिटर लेखा। त्यसपछि त्यसले अर्कोलाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमासुक ल्याऊ र 300 क्विन्टल लेखा। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याईसित काम गरेको थियो। किनकि यस संसारमा मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले ती मित्रहरू बनाओ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो जति सानो कुरामा बेइमानी हुन्छ त्यो धेरैमा पनि बेइमानी हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटा घृणा गरेर अर्कोलाई प्रेम गर्नेछ, अथवा त एउटाले एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धनका लोभी फरिसीहरूले यी सबै कुरा सुनेर उहाँको उपहास गरे। उहाँको उपहास गरे। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, प्रार्थना गरौँ। सारा सृष्टि स्वर्गीय संसारका मालिक, एकमात्र जीवित जिउँदो महान परमेश्वर, हामी आफूलाई नम्र तुल्याएर तपाईँका वचनको वरिपरि आउँदछौँ। हाम्रो हृदय जाँच्नुहुने परमेश्वर, हाम्रो हृदय देख्नुहुने परमेश्वर, हामीहरूका विचार र भावनाहरू जाँच्नुहुने, थाहा गर्नुहुने परमेश्वर, तपाईबाट लुकेको के छ र? अन्धकार पनि तपाईको निम्ति त ज्योति सरह छ, किनकि तपाईँ स्वयं ज्योति हुनुहुन्छ। अनि अन्धकारमा तपाईँ ज्योति आज हाम्रो अन्धकार हृदयमा चम्कनुहोस्। हाम्रो त्यो अन्धकार हृदयलाई ज्योतिले भरिकन तपाईँका वचन बुझ्नको निम्ति पवित्र आत्मा परमेश्वर सहयोग र सहायता गर्नुहोस्। हामी आफूलाई नम्र तुल्याउँदछौँ र हाम्रो मन, हाम्रो तन, हाम्रो हृदय सबै तपाईँमा समर्पण गर्दछौँ। सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, हप्काउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्, ताकि हामी तपाईँका मान्छे तपाईँको इच्छा अनुसार सबै असल कुराहरूमा पूर्ण भइकन तपाईँको मार्गमा, तपाईँले देखाउनु भएको बाटोमा तपाईँका आज्ञाकारी मानिस भएर जिउन सकौँ। प्रभु, म आफैलाई पनि तपाईँको चरणमा ल्याउँदछु, सहयोग गर्नुहोस् तपाईँका वचन प्रचार गर्नको निम्ति। तपाईँको वचनबाट तपाईँको महिमा हुन सकेको होस् र हाम्रो जीवनमा सुधार हुन सकेको होस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाउँमा, आमेन। आजको वचनको शीर्षक त तपाईँहरूले देखिसक्नु भएको छ टिभीमा, राइट? वचनको शीर्षक मैले लिएको छु, मालिक को हो, पैसा वा परमेश्वर? पैसा वा परमेश्वर। हामी कार्यरत कम्पनीमा, हामीहरू जहाँ जहाँ पनि कार्यरत छौँ, जुन जुन कम्पनीमा नि कार्यरत छौँ, हामी कार्यरत भएको कम्पनीमा व्यवस्थापक, कम्पनीको व्यवस्थापक, अर्को शब्दमा भन्नु पर्दाखेरि म्यानेजर, राइट? म्यानेजर हुन्छन् र छन्, राइट? सो उनीहरूलाई चाहिँ के भनिन्छ? व्यवस्थापक भनिन्छ। यस एक्चुअली भनेको म्यानेजरको काम के हो त भन्नुहुन्छ भने व्यवस्थापन गर्नुलाई म्यानेजर भनिन्छ। कति प्रायले विश्वासयोग्य र इमान्दारिताका साथ मालिकका कम्पनीको व्यवस्थापन गर्छन् र अझै ठुलो पदमा उचालिन्छन्, है? मालिक के अरे व्यवस्थापकबाट तपाईँको सिइओ हुन्छन्, हैन, अथवा एमडी हुन्छन्। तर कति प्रायले बेइमानी, भ्रष्टाचार गर्छन् र भएको पद पनि खोसिन्छ, है? सो आजको वचनमा हामीहरूले हेऱ्यौँ भनेदेखि एक्ज्याक्टली त्यही नै हामीहरूले देख्दछौँ, है? एउटा व्यवस्था पाउँछौँ, 1 पददेखि 9 पदसम्म हामीहरूले पढ्यौँ भने कुनै धनी मानिसको के थियो? एकजना व्यवस्थापक थियो। कस्तो व्यवस्थापक थियो त भन्नुहुन्छ भनेदेखि अति नै चतुर व्यवस्थापक थियो, अति नै चलाख व्यवस्थापक थियो। यो बैमानी व्यवस्थापकलाई आजको दृष्टान्त सुरु हुन्छ। बैमानी व्यवस्थापकलाई चाहिँ मालिकले बोलाएर हिसाब माग्दछ र उसलाई भन्छ, अब त व्यवस्थाको नोकरीबाट लखेटिएको छस्, निकालिएको छस्, है?
किनकि उसले बैमानी गरेको कुराहरू मालिकले सुन्यो। यद्यपि अचम्मको कुरा के हो त भन्नुहुन्छ भने व्यवस्थापक बैमानी नै भए पनि व्यवस्थापकको चलाखी देखेर मालिकले उसको प्रशंसा नगरी सकेन। I mean 8 र 9 पदमा त्यहाँनिर तपाईँ र मैले हेर्न सक्छौँ, उसले बैमानी त गर्यो, तर मालिकले के भन्यो? त्यसपछि त्यसले कार्य अर्कालाई के अरे 8 पद, अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो। तारिफ नगरी बस्न सकेन मालिक। यद्यपि उसले उसको घोटाला गरेको छ, बैमानी गरेको छ मालिकसँग, है। सो बैमानी के हो हामीलाई थाहा छ। उसले आफ्ना के अरे नोकरहरूलाई, ऋणीहरूलाई बोलायो, अनि ऋणीहरूलाई बोलाएर उनीहरूको के अरे ऋण चाहिँ के गर्यो, आदि आदि माफ गरिदियो, होइन? तर पनि त्यहाँनिर 8 पदमा तपाईँ र मैले हेऱ्यौँ भने अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याइसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तान भन्दा अझ बढी चतुर हुन्छन्। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। यद्यपि व्यवस्थापकले मालिकको धन सम्पत्तिबाट कुनै चतुर्याइको काम गर्यो, घोटाला गर्यो, तर मालिकले उसको तारिफ नगरी बस्न सकेन। किन भन्नुहुन्छ भनेदेखि यद्यपि व्यवस्थापकले बैमानी त गर्यो, तर उसको बैमानीपनमा, उसको बैमानी चरित्रमा उसैको भविष्यत लुकेको थियो, उसैको भविष्यत लुकेको थियो। चलाक व्यवस्थापकले साह्रै चलाकी साथ आफ्नो असल र सुरक्षित भविष्यको व्यवस्थापन गरेको हामी पाउँदछौँ। साह्रै चलाकीसित उसले भविष्यलाई के गरिरहेछ, सुरक्षित बनाएको छ। 3 र 4 पदमा हेर्नुहोस्, जब मालिकले उसलाई कामबाट निकाल्ने कुरा गर्यो अनि के अरे तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो अथवा सोच्न थाल्यो, विचार गर्न लाग्यो, अब के गर्ने, काम त मेरो खोसिन लागेको छ। प्रोबेबली अलिक बुढो नै खालको मान्छे थियो होला, अथवा के अरे कामै नगरेको मान्छे थियो होला, है, के अरे हतौडा कोदालो नगरेको मानिस थियो होला, हो होइन? सो उसलाई त्यो गर्ने के अरे गर्ने उसले के भनिरहेछ भन्दाखेरि अब म के गरौँ, किनकि मेरा मालिकले मबाट व्यवस्थापकको काम खोस्न लागेका छन्, खन्जोत गर्ने मेरो ताकत छैन, सायद बुढो हुनुपर्छ, I don't know, अथवा ऊ चाहिँ खन्जोत नगरेको व्यक्ति हुनुपर्छ। सो खन्जोत गर्नलाई ताकत चाहिने भएकाले गर्दाखेरि ऊ त्यो गर्न पनि नसक्ने व्यक्ति छ, अनि भिख माग्न मलाई लाज लाग्छ। थाहा छ तपाईँहरूलाई, यहुदी जातिहरूको निम्ति भिख माग्नु भनेको मर्नु जतिकै हो। अब मैले के गर्नुपर्ने हो मैले नि सोचिसकेको छु। के सोचेको छ उसले? व्यवस्थाको कामबाट निकालिएपछि मानिसहरूले मलाई तिनीहरूका घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। हाउ, कसरी स्वागत गर्नेछन्, कसरी उसले आफ्नो भविष्य सुनिश्चित गर्यो? तब त्यसले मालिकका ऋणीहरूलाई एक एक गरेर बोलायो, अनि त्यहाँबाट 3000 लिटर तेल हुनेलाई 1500 रेख्न भनौँ, अनि त्यहाँबाट के अरे पिठो लगेको व्यक्तिलाई 1500 क्विन्टल बनाउन भन्यो।
येशू प्रभुले त्यसै के अरे चतुर व्यवस्थापक नाम दिनुभएको होइन। वास्तवमै चतुर्याई साथ उसले आफ्नो भविष्य सुरक्षित गरेको छ। चतुर उसलाई भनिन्छ जसले बडो दिमाग लगाएर काम गर्छ, यो व्यवस्थापकले जस्तो, र आफ्नो भविष्य असल र सुरक्षित बनाउने प्रयास गर्छ, त्यसलाई चतुर व्यक्ति भनिन्छ। यो चतुर व्यवस्थापकले मालिकको धन प्रयोग गरी मित्रहरू बनायो। देख्दै हुनुहुन्छ यहाँनिर के गर्यो उसले? मित्रहरू बनायो। कसरी मित्रहरू बनायो? ऋणीहरूको ऋण, आदि ऋण माफ गरेर। चतुर हो नि मान्छे, है। सो उसले मित्र बनायो। मालिकले उसलाई कामबाट निकालिदिएपछि के गर्छन् त भन्नुहुन्छ भने आफूलाई ती मित्रहरूले उनीहरूको घरमा स्वागत गर्नेछ, है। सो उसले रहल जीवन भनेको के गर्नेछ? आरामदायी जीवन जिउनेछ। उसको भविष्य एउटा आरामदायी भविष्य व्यवस्थापन गरेको हामी पाउँछौँ। चतुर हो नि मान्छे, है। चतुर्याइसित उसले आफ्नो भविष्य निर्धारण गरेको अथवा व्यवस्थापन गरेको देखेर मालिकले उनको के गरे? तारिफ गरे। दृष्टान्तले सिकाउन खोजेको पाठ भनेको इमान्दारिता र बैमानी भन्दा पनि, भविष्यमा आफूलाई फाइदा हुने व्यवस्थापनको कुरा गरिएको हो। यहाँनिर त्यति धेरै इमान्दारी अथवा बैमानीको कुरा गर्न खोजिएको होइन, तर व्यवस्थापनको कुरा गर्न खोजिएको। हेर्नु है त, परमेश्वरका आशिषहरूको भण्डारे हामी को हौँ त भन्नुहुन्छ भने परमेश्वरका आशिषहरूको भण्डारे हौँ। यो संसार परमेश्वरको हो। जे जति कुराहरू छन्, इभन हामी पनि परमेश्वरबाटै आएका मानिसहरू हौँ। आमाको कोखमा हामीहरूलाई रच्नुहुने परमेश्वर स्वयं हुनुहुन्छ। हामी उहाँका हौँ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। सो हामीसँग जे जति कुराहरू पनि छन्, हामी चाहिँ हामीसँग भएका कुराहरूको हामीहरू परमेश्वरका आशिषको चाहिँ भण्डारे हौँ। अनि आशिषहरूको, परमेश्वरका आशिषहरूको भण्डारे भएको हैसियतमा हामीलाई सुम्पिएका आशिषहरू जति पनि छन्, सुम्पिएका आशिषहरू हामी कसरी व्यवस्थापन गर्छौँ त, तिनीहरू प्रयोग गरेर आफ्नो व्यवस्थापन चाहिँ कसरी गर्छौँ त भन्ने कुराको शिक्षाहरू चाहिँ यहाँबाट हामीलाई यो दृष्टान्तले ख्रिस्टले सिकाउन चाहनुहुन्छ। 5 देखि 8 पद भर्खरै हामीहरूले पढ्यौँ। जब आफ्नो नोकरी जाने निश्चित भयो, सरी, this one यसको के अरे, oh sorry, I think here, yeah. जब आफ्नो नोकरी जाने निश्चित भयो तब चतुर व्यवस्थापकले मालिकका ऋणीहरूलाई बोलाएर 3000 लिटर तेलको ऋण हुनेलाई के गर्यो? 1500 लिटरको तमासुक बनाउन लगायो। कति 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 क्षमा गरिदियो त उसले? आफै गन्ती गर्नु होला है। 350 क्विन्टल गहुँको ऋण हुनेलाई 300 क्विन्टल गहुँको तमासुक बनाउन लगायो। कति क्विन्टल मिहना गर्यो उसले? सो प्रोबब्ली मान्छे बुढो हुनुपर्छ, उसको जीवन आरामले बित्छ है। उसले खन्जोत पनि गर्नु पर्दैन, उसले माग्नु पनि पर्दैन।
चतुर्याइसँग आफ्नो भएको जीवनलाई उसले व्यवस्थापन गर्यो त। सो ऊ ढुक्क भएर के गर्न सक्छ? कामबाट निस्केर जान सक्छ। अनि उसलाई स्वागत गर्नको लागि ती मानिसहरू तयार बसेका छन्। यसरी व्यवस्थापकले आफ्नो चतुर्याई प्रयोग गरेर मालिकको सम्पत्ति घोटाला गर्यो, मालिकको सम्पत्ति घोटाला गर्यो र आफ्नो भविष्य सुरक्षित गर्यो। Don't forget, नबिर्सिनु होला, तपाईँ र म परमेश्वरका आशिष, परमेश्वरले दिनुभएका आशिषका भण्डारे हौँ। हामीसँग केही पनि छैन। हामीसँग जे छ त्यो सबै परमेश्वरको हो। जसरी यो व्यवस्थापकको अधीनमा जे पनि थियो त्यो कसको थियो त भन्नुहुन्छ भनेदेखि मालिकको थियो, व्यवस्थापकको आफ्नो होइन। तर त्यही मालिकको सम्पत्ति प्रयोग गरेर उसले के गर्यो त भन्नुहुन्छ भने आफ्नो भविष्य उसले सुरक्षित र असल व्यवस्थापन गर्यो। सो तपाईँ र मसँग जे पनि छन् ती परमेश्वरका हुन् र तिनै परमेश्वरले हामीलाई दिनुभएका कुराहरूबाट चाहिँ परमेश्वर के चाहनुहुन्छ त भन्दाखेरि हाम्रो भविष्यको असल व्यवस्थापन गरेको चाहनुहुन्छ। आफ्नो स्वागत हुने ठाउँको उसले व्यवस्थापन गर्यो। परमेश्वरले हामीहरूलाई पनि स्वागत, हामीहरूको पनि स्वागत गर्ने ठाउँको व्यवस्थापन गर्नको लागि यहाँबाट सिकाउनुहुन्छ। व्यवस्थापकले ऋणीहरूप्रति दया गरेको कारण के भयो? ऋणीहरूले पनि व्यवस्थापकलाई आफ्नो घरमा स्वागत गर्नेछ। उसले दया देखाएको कारण उनीहरूले पनि उसलाई दया देखाउनेछन्। देख्दै हुनुहुन्छ? व्यवस्थापकले आफू नोकरीबाट लकेटिएपछि खनजोत नगरी र नमागिकन आफ्नो जीविका चलाउने राम्रो र असल व्यवस्थापन गर्यो। यो दृष्टान्तबाट परमेश्वर पवित्र आत्माले हामीलाई सिकाउन खोज्नुभएका शिक्षाहरू यस प्रकार छन्। अब ध्यान दिँदै जानुहोला, एकछिन हामी ध्यान दिनेछौँ। यस दृष्टान्तबाट परमेश्वरले के सिकाउन चाहनुहुन्छ? प्रत्येक विश्वासी आफूसित भएको रुपैयाँ पैसा र प्रतिभाहरू इमान्दारिताका साथ आफूले गर्ने सबै व्यवस्थापनको कार्यमा यो व्यवस्थापकको जस्तो चतुर तर ढुकुर जस्तो निर्दोष भएर, व्यवस्थापक जस्तो चतुर तर ढुकुर जस्तो निर्दोष भएर भविष्यको लागि राम्रो र असल व्यवस्थापन गर्नुपर्दछ। मलेसिया तपाईँ र मेरो घर होइन। म उदाहरण दिँदैछु तपाईँहरूलाई। केही वर्ष पछाडि तपाईँ र मैले फर्केर नेपाल नै जानुपर्छ, किनकि नेपाल हाम्रो स्थायी बसोबास भएको ठाउँ हो। सो हामीहरू जबसम्म मलेसियामा काम गर्छौँ, मलेसियामा काम गर्दाखेरि हाम्रो त्यो व्यवस्थापन भविष्यको लागि हामीहरूले राम्रो व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्नको लागि तपाईँ र मैले अहिले नै गर्नुपर्ने कामहरू, बचाउनु पर्ने पैसाहरू बचाएर त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि तपाईँ र म यहाँ चुक्यौँ त्यो व्यवस्थापन गर्न भनेदेखि नेपाल गएर अनि मलेसियातिर फर्केर ओहो मैले त्यो पैसाले व्यवस्थापन गरेको भए हुन्थ्यो भनेर भन्दाखेरि व्यवस्थापन हुन्छ? नो। सो संसार हामी स्वर्गीय, हामी के अरे परमेश्वरका मानिसहरूको घर भनेको संसार होइन। यहाँ त हामी एउटा प्रवासी मात्र हौँ, प्रवासी मात्र छौँ यहाँनिर। हाम्रो प्रवास भनेको धेरै छिटो सकिन्छ, 80 वर्ष, 90 वर्ष, 100 वर्षमा हाम्रो प्रवास सकिन्छ। अनि हामीहरूले फर्किनु पर्ने इभेन्चुअली कहाँ हो त भन्नुहुन्छ भनेदेखि जोबाट हामी आयौँ, जुन परमेश्वरबाट हामी आयौँ त्यही परमेश्वरमा फर्किने हो। किनकि स्थायित्व भनेको त्यहाँ मात्रै छ। अनि स्थायित्व भनेको दुईटा ठाउँ छ, त्यो दुईटा ठाउँ के हो त भन्नुहुन्छ भने एउटा स्वर्ग र एउटा नर्क। सो जब तपाईँ र म यो पार्थिव शरीरलाई छोड्छौँ भने त्यतिखेर चाहिँ के अरे यतापट्टि फर्केर हामीले ओहो संसारमा हुँदैखेरि मैले व्यवस्थापन गर्नुपर्ने रहेछ भनेर भन्दाखेरि व्यवस्थापन हुन्छ र? नो। सो तपाईँ र म यहाँ जिउँदो हुँदै व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो भविष्यको लागि, हाम्रो स्वर्गीय घर निश्चित गर्नको लागि हामीहरूले अहिले नै ख्रिस्टमा विश्वास गर्नुपर्ने हुन्छ, अहिले नै ख्रिस्टमा जीवन दिनुपर्ने हुन्छ, अहिले नै ख्रिस्टमा जिउन सुरु गर्नुपर्ने हुन्छ। के अरे हाम्रो पार्थिव शरीर छोडेर गइसके पछाडि म ख्रिस्टमा जिएको भए हुन्थ्यो भनेर भनेर दुःख मनाउनु कुनै पनि अर्थ रहँदैन। बुझ्दै हुनुहुन्छ? सो यो दृष्टान्तबाट पवित्र आत्माले हामीलाई सिकाउन खोज्नु भएको कुरा के हो त भन्नुहुन्छ भनेदेखि आफूसँग भएका रुपियाँ पैसा र प्रतिभाहरू, हाम्रा कलाहरू, प्रतिभाहरू भनेका हाम्रा कलाहरू हुन्। ती कलाहरू तपाईँ र मेरो आफ्ना होइनन्, त्यो परमेश्वरले तपाईँ र मलाई उपहार स्वरूप दिनुभएको छ। किन? किनकि ती कलाहरू प्रयोग गरेर उहाँको महिमा गर्न सकौँ, उहाँलाई उछाल्न सकौँ। पुलपिटमा उभिएर मैले मलाई उछाल्ने होइन, पुलपिटमा उभिएर मैले परमेश्वरलाई उछाल्ने हो, किनकि उहाँ मात्र उचालिने योग्यको हुनुहुन्छ। म त एउटा तुच्छ प्राणी हुँ, उहाँको अनुग्रहले बचाइएको एउटा पापी हुँ, अधर्मी हुँ। त्यो पुलपिटमा उभिन लायकको म थिइनँ। उहाँका वचन, उहाँका जीवित वचन प्रचार गर्ने व्यक्तिको लायकको व्यक्ति म होइन, तर परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, ख्रिस्टको क्रुसको बलिदानले मलाई त्यो बनाउनु भयो। सो मैले आफूलाई उचाल्ने होइन, तर ममा भएका कलाहरूद्वारा मलाई बचाउनु हुने, मेरो उद्धार गर्नुहुने, मलाई जीवन दिनुहुने, मलाई स्वर्गीय बोलाउनु हुने परमेश्वरको नाउँलाई उछाल्नु पर्ने हुन्छ, उहाँको महिमा गर्नुपर्ने हुन्छ। एक्ज्याक्टली तपाईँ र मसँग जे पनि कलाहरू छन्, चाहे तपाईँ गाउन जान्नुहुन्छ, चाहे तपाईँ बजाउन जान्नुहुन्छ, तपाईँसँग कुनै पनि सेवाको कामका कलाहरू छन्, ती कलाहरू तपाईँ र मैले कसैलाई देखाउन होइन, ती कलाहरूद्वारा परमेश्वरको महिमा हुनु पर्दछ, उहाँको नाउँ उचालिनु पर्दछ, उहाँ महिमित हुनु पर्दछ। सो चाहे त्यो तपाईँ र मसँग भएको रुपैयाँ पैसा होस्, चाहे तपाईँ र मसँग भएको कुनै पनि कला होस्, हामीहरूले दिनुपर्ने योगदान होस्, इत्यादिद्वारा हामीहरूले हाम्रो व्यवस्था, हाम्रो भविष्यको व्यवस्थापन गर्नुपर्ने। कहिले? अहिले संसारमा आउँदा। सो प्रियहरू, हामी विश्वासीहरू भनेको यो व्यवस्थापक जस्तो चतुर हुनुपर्छ, धोकेबाज होइन, बैमानी होइन। उसबाट हामीले सिक्नुपर्ने कुरा भनेको एउटै मात्रै हो, चतुर्याई। That's all. उसको नराम्रो कुरा होइन, उसको बैमानी होइन, तर चतुर्याई है। सो यो व्यवस्थापक जस्तो चतुर तर ढुकुर जस्तो निर्दोष भएर भविष्यको लागि राम्रो र असल व्यवस्थापन गर्नुपर्दछ। यही सिकाउन चाहनुहुन्छ पवित्र आत्माले हामीहरूलाई दृष्टान्तबाट। सो पहिलो रुपैयाँ पैसा आज वा भोलि, आज वा भोलि हाम्रो सांसारिक जीवनको अन्त्य हुन्छ। हामी कोही पनि अजम्बरी छैनौँ यो पार्थिव शरीरमा। हाम्रो अजम्बरिता ख्रिस्टमा राखिएको छ, हाम्रो जीवन ख्रिस्टमा लुकाइएको छ। सो चाहे आज होस् चाहे भोलि होस्, भोलि त कहिले आउँदै आउँदैन। कहिले आएको छ भोलि? आउँदैन है। ओके, भोलि कहिले पनि आउँदैन।
किनभने जब भोलि हुन्छ आज भइहाल्छ, त्यो भोलि फेरि आउँदैन। सो आज वा भोलि हाम्रो शारीरिक जीवनको अन्त्य हुन्छ, सांसारिक जीवनको अन्त्य हुन्छ। सांसारिक जीवन अन्त्य भएपछि हामीले न त रुपियाँ कमाउन सक्छौँ र न त रुपियाँ पैसा कमाउन सक्छौँ, न त रुपियाँ पैसा प्रयोग गरेर व्यवस्थापन नै गर्न सक्छौँ। मर्यो, सिद्धियो, फिनिस। ओके, किनभनेदेखि मरिसके पछाडि हाम्रो पार्थिव शरीर माटोमा गाडिन्छ, हाम्रो आत्मा सृष्टिकर्तामा फर्किन्छ। अनि जब ख्रिस्ट फर्केर आउनुहुन्छ त्यतिखेर सबैको पुनरुत्थान हुन्छ। ख्रिस्टमा विश्वास गर्नेको नि पुनरुत्थान हुन्छ, नगर्नेको नि पुनरुत्थान हुन्छ। ख्रिस्टमा विश्वास गर्नेहरूलाई के अरे ख्रिस्टले भन्नुहुन्छ, ए मेरा पितामा धन्यहरू तिमीहरू स्वर्गमा आओ भन्नुहुन्छ। जसले ख्रिस्टमा विश्वास गरेको छैन, ए श्रापित हो तिमीहरू नर्कमा जाओ। सो दुईटा स्थान यहाँबाट निश्चित हुन्छ। व्यवस्थापन हामीहरूले कहाँ जाने यहाँबाट गर्दछौँ। स्वर्ग जाने वा नर्क जाने व्यवस्थापन तपाईँ र मैले गर्ने भनेको मरेपछि होइन, तर यहाँबाट। त्यसैले हामीहरूले न त रुपियाँ पैसा मरिसकेपछि खर्च गर्न सक्छौँ, न कमाउन सक्छौँ, न प्रयोग गर्न सक्छौँ। जीवनको अन्त्यसँगै सबै असल कार्यहरू गर्ने र व्यवस्थापन गर्ने मौका हामीले गुमाउँछौँ र समाप्त हुन्छ। तपाईँ र मसँग भएको कलाहरू पनि प्रयोग गर्न सक्दैनौँ त्यतिखेर, न त रुपियाँ पैसा प्रयोग गर्न सक्छौँ, धन सम्पत्ति प्रयोग गर्न सक्छौँ। नथिङ, एभ्रिथिङ ओभर, सबै सकिन्छ। यसैले हामी जीवित हुँदै हामीसित भएको रुपियाँ पैसा, हाम्रो कलाहरू लगानी गरी मानिसहरूलाई आफ्ना मित्रहरू बनाएर ख्रिस्टमा ल्याउनु पर्दछ। हाम्रो सम्पत्ति होइन, परमेश्वरले हामीलाई दिनुभएको सम्पत्ति हो। सो त्यो सम्पत्ति प्रयोग गरेर हामीहरूले जसले ख्रिस्टलाई चिनेको छैन उनीहरूलाई मित्र बनाउनुपर्छ। अर्थात् हामीले आफ्नो रुपियाँ पैसा लगानी गरेर मानिसहरूलाई ख्रिस्टमा जित्नुपर्छ। हामीले अहिले ख्रिस्टमा जितेका मित्रहरूले के गर्छन् थाहा छ तपाईँहरूलाई? थाहा छ? जसरी यो व्यवस्थापकलाई स्वागत गरेका थिए, स्वर्गमा ती साथीहरू उभिएर, ती मित्रहरू उभिएर तपाईँ र मलाई स्वागत गर्छन्। हालेलुया! तपाईँ र मलाई स्वागत गर्छन् त्यहाँ। त्यसैको लागि मित्र बनाउनुपर्छ। देख्दैपछि कति चतुर थियो मान्छे। उसले दुश्मन कमाएन, उसले कमायो के? मित्र। अनि ती मित्रहरूले खुसी साथ उभिएर जब ऊ कामबाट निकालिन्छ तब खुसी साथ उभिएर के गर्नेछन्? Welcome my friend, आउनुहोस् मेरो मित्र, आउनुहोस् मेरो साथी। जब हामी ख्रिस्टमा मानिसहरू जित्छौँ, जब ख्रिस्टमा हामी मानिसहरूलाई आफूसँग भएका कलाहरू प्रयोग गरेर चाहिँ उनीहरूलाई ख्रिस्टमा ल्याउँछौँ, आफूसँग भएका के अरे परमेश्वरका वरदानहरू प्रयोग गरेर उनीहरूलाई ख्रिस्ट देखाउँछौँ, ख्रिस्टमा जित्छौँ, आफूसँग भएको पैसा खर्च गरेर उनीहरूलाई ख्रिस्टमा ल्याउँछौँ भनेदेखि भोलि गएर के गर्छन्? उनीहरूले तपाईँ र मेरो स्वर्गमा स्वागत गर्नेछ। हामी कसैको स्वागत गर्छौँ? हामीहरूले बनाएका मित्रहरूले तपाईँ र मेरो स्वागत गर्नेछन्। What a wonderful thing! Hallelujah! कति आनन्दको कुरा। त्यसैले प्रियहरू, व्यवस्थापन गर्ने कुरा भनेको हामीहरूले यहीँ गर्नुपर्ने हुन्छ। हामीसित भएको रुपियाँ पैसा आज वा भोलि हाम्रो जीवनको अन्त्यसँगै सकिन्छ। चाहे तपाईँ र म जति नै करोडपति अरबपति किन नहौँ, what a tragedy. भजन सङ्ग्रह 49 के भनिएको छ? धन सम्पत्तिले मानिसको प्राण चिहानबाट निकाल्न सक्दैन। मानिसको प्राण चिहानबाट निकाल्ने केवल परमेश्वरमा मात्र शक्ति छ। उहाँले मात्रै भन्नुहुन्छ, लाजरस चिहानबाट निस्केर आइज। लाजरस कात्रोसँगै निस्केर आयो। उहाँले मात्रै तपाईँ र मलाई चिहानबाट निकाल्न सक्नुहुन्छ, पैसाले होइन। जुन दिन ख्रीष्ट येशू आउनुहुन्छ, दोस्रो आगमन हुन्छ उहाँको, त्यतिखेर ख्रीष्टले चिहानमा सुतेकाहरूलाई भन्नुहुनेछ, चिहानबाट निस्केर आओ। अनि सबैजना हामी चिहानबाट निस्केर आउनेछौँ, चिहानलाई रित्तो छोड्नेछौँ। तर पैसाले हामीहरूलाई चिहानबाट निकाल्दैन। त्यसैले कमिलाबाट हामीहरूले सिक्नुपर्छ। हितोपदेशमा भनिएको छ, राइट, कमिलाहरूबाट सिक, किनभने उनीहरूले के गर्छन्, भविष्यको लागि अहिले नै व्यवस्थापन गर्छ, भविष्य पर्खिँदैन। अनि त्यो भविष्यमा ती कमिलाहरूले के गर्छन् थाहा छ? आनन्दले बसेर खान्छ। जब हामी अहिले व्यवस्थापन गर्छौँ त्यतिखेर केवल हामीहरूलाई स्वागत गर्ने मान्छे मात्रै होइन, तर स्वर्गमा हामीहरूको लागि सबै कुरा व्यवस्थापन भएको हुन्छ, किनकि परमेश्वरले सबै व्यवस्थापन गरेको हुनुहुन्छ। जसरी अदनको बगैँचामा आदम र हब्बाको निम्ति सबै कुरा व्यवस्थापन थियो, राइट? त्यसै गरेर तपाईँ र मेरो निम्ति सबै कुरा व्यवस्थापन गर्नुहुनेछ परमेश्वरले। त्यसैले ख्रीष्टले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, किनकि मेरो पिताको घरमा धेरै ठाउँहरू छन्, म जानेछु र घर तयार गरेर तिमीहरूलाई लिन आउनेछु। हालेलुया! हामी त्यहाँ जाने मान्छे। सो त्यो व्यवस्थापन अहिलेदेखि नै सुरु गर्नुपर्ने हुन्छ, त्यतिखेर होइन। यसकारण आफूसित भएको रुपियाँ पैसा बुद्धिमान साथ लगानी गरेर अहिले जीवित हुँदै चतुर व्यवस्थापकले झैँ हामीले पनि आफ्नो भविष्यको राम्रो र असल व्यवस्थापन गर्नु पर्दछ। साथीहरूलाई, हे आउनुहोस् आज चिया खान जाउँ, रेस्टुरेन्टमा लिएर जाउँ, चिया खाउँ, उनीहरूसँग भलाकुसारी गरौँ, सुसमाचार सुनौँ। कुनै दिन भनौँ, यस मित्रहरू आउनुहोस् आज कति पकाउने यार, जाउँ रेस्टुरेन्टतिर जाउँ खाना खानको लागि। तपाईँ र मैले खर्च गरेको 20 रुपियाँ पैसाले उनीहरूको जीवन परिवर्तन गर्न सक्छ। तपाईँ र मैले खर्च गरेको 50 रुपियाँले उनीहरूलाई ख्रीष्टमा जित्न सक्छ, किनकि हामी त्यतिखेर उनीहरूसँग एक्लै हुन्छौँ। हामीहरूलाई ख्रीष्टको सुसमाचारको प्रचार गर्न र ज्योति, ख्रीष्ट ज्योति उनीहरूको जीवनमा ल्याउन र उनीहरूलाई अन्धकारबाट निकाल्न हामीहरूलाई सहयोग हुन्छ। जब हामीले सहयोग गर्छौँ, दुखीहरूलाई सहयोग गर्छौँ, त्यो सहयोगले उनीहरूलाई एक दिन न एक दिन ख्रीष्टमा डोर्याउँछ। जब उनीहरूले थाहा पाउँछन् कि त्यो सहयोग गर्ने मान्छे, त्यो दया गर्ने मान्छे, त्यो प्रेम गर्ने मान्छे एउटा विश्वासी थियो भन्ने कुरा जब उनीहरूलाई थाहा हुन्छ, त्यो दिन उनीहरूले घुँडा टेकेर प्रभुलाई धन्यवाद दिनेछन् र भन्नेछन्, म पनि त्यो व्यक्ति जस्तै हुन चाहन्छु। सो प्रियहरू, हामीहरूले जब व्यवस्थापन गर्छौँ, जब ख्रीष्टलाई हामी चिन्छौँ, अनि हामीले ख्रीष्टलाई चिनेर हामीसँग भएका कुराहरूले चाहिँ अरूलाई पनि ख्रीष्टमा डोर्याउँछौँ। उनीहरूले हामीहरूलाई केवल स्वर्गीयमा स्वागत मात्रै गर्दैनन्, तर हाम्रो जीवन धनी मानिसको जस्तो नर्कमा बिताउनु पर्दैन, तर लाजरसको जस्तो अब्राहमको काखमा आनन्द, परमेश्वरको काखमा हामी अनन्त अनन्त आनन्द गर्छौँ। What a wonderful. So तपाईँहरूलाई मलाई यी सबै वरदानहरू किन दिएको छ? तपाईँ र मलाई धन सम्पत्तिहरू किन दिएको छ? हामीहरूले के अरे आज कति कैयौँ मानिसहरू बिचराहरू विदेश जानको लागि तडपेर नेपालमा बसेका छन्, तर तपाईँ र म यहाँ आइपुगेका छौँ। वाइ? किनकि प्रभुले बाटो खोलिदिनु भयो।
ताकि हामी आफ्ना वरदानहरू बाँडौँ र अरूलाई पनि ख्रिस्टमा ल्याउन सकौँ। के हामी आफ्नो रुपियाँ पैसाप्रति इमान्दार छौँ? इमान्दारिता साथ प्रभुको राज्य विस्तार गर्न लगानी गर्दै आएका छौँ हामी? दुःखको कुरा के हो भने प्रियहरू, आज धेरै विश्वासीहरू परमेश्वरले दिनुभएको धन सम्पत्ति प्रति इमान्दार, विश्वासयोग्य र निर्दोष छैनौँ। I'm sorry, this is the reality. परमेश्वरले दिनुभएको जति पनि हामीसँग जे पनि छ त्यसप्रति हामी इमान्दार, विश्वासयोग्य र निर्दोष छैनौँ। न त विश्वासीहरू ख्रिस्ट भक्त भएर जीवन जिउने कुरामा धन्यवादी र आभारी भएको नै आज देखिन्छ। धेरै विश्वासीहरू छन् जसको जीवनबाट धन्यवादी भन्ने कुरा न त उनीहरूको जीवनशैलीबाट देखिन्छ, न उनीहरूको चरित्रबाट देखिन्छ। धेरै विश्वासीहरू रुपियाँ पैसा र ख्रिस्ट भक्त जीवन जिउने दुवै कुरामा बैमानी भएर आफ्नो जीवन व्यर्थैमा नाश र नष्ट गर्दैछ। यसो दुःखको कुरा हो, यो दुःखको कुरा हो, राइट? तर हामी, तपाईँ र म चाहिँ, हामी चाहिँ सतर्क र सावधान भएर विश्वासयोग्य, इमान्दार र ख्रिस्ट भक्त भएर जीवन यापन गर्नुपर्दछ। त्यो चाहिँ व्यवस्थापन, हाम्रो जीवन यापन पनि एउटा असल व्यवस्थापनमा पर्दछ। हामी किन रुपियाँ पैसा लगानी गरी मानिसहरू ख्रिस्टमा जित्न चाहन्छौँ भने हामी सबै मानिसहरूलाई धनी मानिस जस्तो नर्कमा होइन, तर लाजरस जस्तो स्वर्गमा देख्न चाहन्छौँ, स्वर्गमा भेट्न चाहन्छौँ। के भयो र बिचरा यो धनी मानिस? 16 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि धनी मानिस र लाजरसको एउटा दृष्टान्त तपाईँ र मैले पाउँछौँ। के फाइदा भयो उसँग त्यति धन सम्पत्ति भएको? आखिरमा उसको धन सम्पत्तिले उसको चिहान उसलाई नर्कबाट निकाल्न सकेन। तर जो गरिब थियो, जसले प्रभुमा विश्वास गर्थ्यो लाजरस, उसलाई परमेश्वरले नर्कबाट निकालेर स्वर्ग लैजानु। सो हामी किन खर्च गर्छौँ? हाम्रा कलाहरू हामी के अरे किन प्रयोग गरेर मानिसहरूलाई ख्रिस्ट चिनाउने प्रयास गर्छौँ? हाम्रा पैसाहरू खर्च गरेर हामी किन ख्रिस्ट चिनाउने प्रयास गर्छौँ? किनकि हामी सबै मानिसहरूलाई स्वर्गमा भेट्न र देख्न चाहन्छौँ। ती मानिसहरू जसले तपाईँ र मलाई सुसमाचार सुनाए, जसले तपाईँ र मलाई के अरे ख्रिस्टमा ल्याए, उनीहरूको चाहना पनि यही नै थियो कि उनीहरू पनि तपाईँ र म एक दिन स्वर्गमा हामीसँग भेट्न चाहन्छ र पर्खेर बसिराखेका छन्। जब हामी पुग्छौँ उनीहरूले तपाईँ र मलाई स्वागत गर्नेछ। यसै कारण हामी ख्रिस्टको सुसमाचार प्रचार होस् भने ख्रिस्ट भक्त जीवन पनि जिउँछौँ र आफूसित भएको रुपियाँ पैसा इमान्दारीपूर्वक सुसमाचार प्रचारको कार्यको लागि के गर्छौँ? दिएर बुद्धिमान साथ आफ्नो रुपियाँ पैसा ठिक ठाउँमा लगानी गर्छौँ अनि त्यहाँबाट स्वर्गीयमा स्वागत गर्ने मित्रहरू बनाउँछ। थाहा छ प्रियहरू, परमेश्वरले येशू प्रभुले हामीले कसरी रुपियाँ पैसा लगानी गर्छौँ भन्ने कुरा लिएर येशू प्रभु किन अत्याधिक चासो राख्नुहुन्छ?
अत्याधिक चासो राख्नुको कारण के हो? किनकि यहाँ तपाईँ र मैले देख्छौँ ख्रीष्टले के भन्नुभयो, तिमीहरूले दुईटा मालिकको सेवा गर्न सक्दैनौ। दोस्रो, किनकि यो धनीले यो 16 अध्यायको तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 19 पददेखि हेर्दै गयौँ भनेदेखि यो धनीले चाहिँ मानिसहरू रुपियाँ पैसा दिने मालिक परमेश्वरको सेवा गर्न छोडेर रुपियाँ पैसालाई मालिक बनाएर रुपियाँ पैसाको सेवा गर्दछ। दिनेलाई होइन, सेवा गर्नुपर्ने त दिनेको हो नि, होइन? तर उनीहरू गलत कुरालाई सेवा, गलत कुरालाई मालिक बनाउँछन् र गलत कुराको सेवा गर्छन्। त्यो पैसाको सेवा गर्नु भनेको चाहिँ गलत कुराको सेवा गर्नु हो। परमेश्वरलाई आफ्नो मालिक बनाउनुको साटो रुपियाँ पैसालाई मालिक बनाउँछन् मानिसहरू। रुपियाँ पैसाको सेवा गर्ने मानिसको स्वागत स्वर्गमा होइन तर नर्कमा अवश्य हुन्छ। यो धनी मानिसको जस्तो फरकै पर्दैन। हेर्नु है त, लेखेर राखेको हुन्छ यो कुरा। जुन म स्वर्ग र नर्कको कुरा गर्दैछु प्रियहरू, तपाईँले लेखेर राख्नुहोस् आज जोनले के भनौँ भनेर। हामीहरूको दुई ठाउँमा के अरे स्वागत निश्चित रूपले हुन्छ, फरकै पर्दैन। जुन दिन ख्रीष्ट येशू आउनुहुन्छ, कि त स्वर्ग कि त नर्क। That's it. यद्यपि म मरेर जान्छु होला, सायद ख्रिस्ट आउनुभन्दा अगाडि तपाईँहरू पनि मर्नुहुन्छ होला, तर एक दिन तपाईँ र मेरो भेट फेरि हुन्छ। तपाईँले सम्झनुहुन्छ मलाई देखेर, ओ पास्टर जोन साहलाम 15मा वचन प्रचार गर्ने पास्टर, विडम्बना। या त तपाईँ र म स्वर्गभित्र पस्छौँ, या त तपाईँ र म नर्कभित्र पस्छौँ। That's it. तर भेट अवश्य हुन्छ तपाईँ र मेरो, नबिर्सिनु होला। तपाईँले मलाई चिन्नुहुन्छ, मैले तपाईँलाई चिन्छु। देख्दै हुनुहुन्छ, यो धनी मानिसले लाजरसलाई चिन्छ, अब्राहमलाई चिन्छ। स्वर्ग अथवा नर्कमा गएर तपाईँ र मेरा सबै कुराहरू हामीहरूले बिर्सिँदैनौँ। नो, सबै मेमोरीहरू मेटिँदैनन् हामीहरूका, के अरे यादहरू मेटिँदैन। You know me. जब तपाईँले मलाई देख्नुहुन्छ त्यहाँ, त्यतिखेर तपाईँलाई याद आउँछ, सालाम 15 पनि याद आउँछ, वचन प्रचार गरेको कुरा पनि याद आउँछ, मलाई पनि चिन्नुहुन्छ, मैले पनि तपाईँलाई चिन्छु। Don't forget that. जो मानिसहरू धेरै रुपियाँ पैसामा इमान्दार हुँदैनन्, त्यो मानिस थोरै रुपियाँ पैसामा पनि इमान्दार हुँदैन। हेर्नु है त, रुपियाँ पैसाको लोभ गर्ने मानिस ख्रिस्ट भक्त हुन सक्दैन। अनि ख्रिस्ट भक्त विश्वासी रुपियाँ पैसाको लोभी हुँदैन। त्यो दुईटा भिन्नै कुरा हो। किनभने यदि परमेश्वर हामीहरूको मालिक हुनुहुन्छ भने रुपियाँ पैसासित हामी नोकरसित गर्ने व्यवहार गर्दछौँ, तर रुपियाँ पैसालाई हामी मालिक बनाउँदैनौँ। हामी नोकर भएर के अरे हामी नोकर भएर हामी माथि रुपियाँ पैसालाई अधिकार गर्न दिँदैनौँ, रुपियाँ पैसालाई हाम्रो जीवन चलाउन दिँदैनौँ, तर हामी रुपियाँ पैसालाई चलाउँछौँ। रुपियाँ पैसा भनेको हाम्रो नोकर हो, हामीले इच्छा गरेको काम गर्ने नोकर हो। यो गर भन्दाखेरि रुपियाँ पैसाले गर्नुपर्छ, त्यो गर भन्दाखेरि गर्नुपर्छ, त्यसो गर भन्दाखेरि गर्नुपर्छ, त्यसो गर भन्दाखेरि गर्नुपर्छ। तर रुपियाँ पैसाले तपाईँ र मलाई यसो गर त्यसो गर भनेर काम अराउने होइन। हामी रुपियाँ पैसाको नोकर होइन, रुपियाँ पैसा हाम्रो नोकर हो। सो अप टु you, तपाईँ कसरी चलाउनुहुन्छ तपाईँमा भर पर्छ।
जब रुपियाँ पैसालाई हामी नोकर बनाउँछौँ तब आफूलाई भविष्यसम्म फाइदा हुने काममा रुपियाँ पैसा लगानी गर्दछौँ। सो प्रिय, थाहा छ तपाईँहरूलाई, हामीहरूले दिने भेटी, हामीहरूले दिने दशंश, हामीहरूले दिने उतो बक्सामा हाल्ने पैसा, यी सबैद्वारा हामी के गर्दैछौँ त भन्नुहुन्छ भनेदेखि भविष्यमा असल व्यवस्थापन गर्दैछौँ। सो यी दिने कुराबाट हामीहरूले आफैलाई जाँच्न सक्छौँ, कतै पैसा तपाईँ र मेरो मालिक हो अथवा पैसा तपाईँ र मेरो नोकर हो। पैसाले तपाईँ र मलाई चलाउँछ वा पैसा तपाईँ र म चलाउँछु। पैसाले तपाईँ र मलाई हुकुम गर्छ, यो गर, त्यो गर, त्यसो गर, यसो गर भनेर, अथवा हामी भन्छौँ पैसालाई, ए पैसा त यो गर, त त्यसो गर, त यसो गर। इस अल तपाईँ र ममा भर पर्ने कुरा हो। प्रिय मित्रहरू, पावलले भने चाहिँ हामी विश्वासीहरूले दोस्रो कोरिन्थी 8 अध्यायको 21 पदमा पावलले भनेका छन्, हर प्रकारका कार्यहरू, हामी विश्वासीहरूले गर्ने हर प्रकारका कार्यहरू प्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछ। हामी क्रिस्चियन हुन आदरणीय कामहरू गर्दैनौँ, नबिर्सिनु होला। हामीहरूले आदरणीय काम हामीहरूले क्रिस्चियन हुनको निम्ति, म क्रिस्चियन हुँ भनेर देखाउनको निम्ति हामी आदरणीय कामहरू गर्दैनौँ, तर क्रिस्चियन भएको कारण प्रभु र मानिसहरूको दृष्टिमा आदरणीय कामहरू गर्दछौँ। सो हामी हाम्रो परिचयसँग गाँसिएका हुन्छन् आदरणीय कामहरू, कामहरू हाम्रो परिचयसँग होइन। हेर्नु है त, हाम्रो आदरणीय कार्यहरू हाम्रो पहिचान होइन, तर हामी विश्वासी हौँ भन्ने पहिचानको गहनाहरू चाहिँ हाम्रा आदरणीय कामहरू हो। यसकारण प्रभुलाई आफ्नो मालिक बनाएर रुपियाँ पैसालाई नोकरको रूपमा लगानी गरी आफ्नो भविष्यको असल व्यवस्थापन गर्ने नगर्ने तपाईँ र ममा निर्भर कुरा हो। अन्तिममा हामी रुपियाँ पैसाको सेवा गर्दैनौँ, तर हामीलाई रुपियाँ पैसा दिनुहुने हाम्रा मालिक परमेश्वरको आफ्नो सारा, आफ्नो सम्पूर्ण तन मन धन कलाहरू लगाएर सेवा गर्दछौँ, उहाँको सेवा गर्छौँ, उहाँले दिनुभएका कुराहरूको होइन। हामी सृष्टिकर्तालाई पुज्छौँ, सृष्टिलाई होइन। हामी सृष्टिकर्ताको आदर गर्छौँ, सृष्टि गरिएको कुराको होइन। ध्यान दिनुहोला प्रिय। तपाईँ जसरी एकैसाथ दुईवटा कम्पनीमा काम गर्न सक्नुहुन्न, त्यसरी नै हामी विश्वासीहरू दुई मालिकको सेवा गर्न सक्दैनौँ। सक्नुहुन्छ एकैचोटि दुईवटा कम्पनीमा काम गर्न? नो। सो हामी पैसा र परमेश्वरको पनि एकैचोटि सेवा गर्न सक्दैनौँ। हामीहरूले परमेश्वरलाई के अरे परमेश्वरको सेवा गर्न चाहन्छौँ भने हामीहरूले पैसालाई नोकर बनाउनु पर्ने हुन्छ। हामीहरूले छुट्याउनुपर्छ त्यो कुराहरू प्रिय। हामी स्वर्गीयका नागरिक हौँ। स्वर्गीयका नागरिकहरू भएका कारणले गर्दाखेरि हामीहरूले स्वर्गीयका परमेश्वरकै चाहिँ आराधना गर्नुपर्छ। एउटा मानिसले दुई देशको नागरिक पाउँदैन, के पाउँछ? नो। यदि मैले मलेसियाको नागरिक के अरे लिने हो भनेदेखि, राइट, नेपालको नागरिक मैले त्याग्नुपर्छ। मलाई मलेसियाले यहाँको नागरिकता दिएर नेपालको पनि थामिराख भन्दैन, न त नेपालले नै मलाई भन्छ, ओ तैँले मलेसियाको नागरिकता पाइछस्, अब के अरे त नेपालको पनि राखिराख। नो नो नो, बकाइदा एमबीसीमा गएर नेपालको नागरिकता बुझाएर मैले क्रस गर्नुपर्ने हुन्छ। आज उपरान्त म नेपाली नागरिक होइन, आज उपरान्त म मलेसियाको नागरिक हुँ।
अब त्यसभित्र के के पर्छन् त कुराहरू हेर्नु है त। जब हामी कुनै देशको नागरिक त्याग्छौँ, नागरिक त्यागिसकेपछि कुनै पनि देशको नागरिक त्याग गर्नु भनेको नागरिक त्याग गरेका देश, देशको पहिचान, संस्कृति, विश्वास र हावभाव सबै त्याग गरेर मलेसियाको कुरा अपनाउनु पर्ने हुन्छ। मैले नेपालको सबै कुरा त्याग गर्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? विश्वासी जीवन भनेको दोग्रे जीवन होइन। जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, हामी संसारको निम्ति बिराना हुन्छौँ। हाम्रो संसार हाम्रो घर होइन। हामी स्वर्गका नागरिक हौँ भनेदेखि हामीहरूको जीवनशैली पनि स्वर्गको जस्तो हुनुपर्छ, संसारको जस्तो होइन। त्यसैले हामी जब कुनै देशको हामी संसारबाट हामी जब फर्किन्छौँ, ख्रिस्टमा फर्किन्छौँ, हामीले संसारका कुराहरू सबै परित्याग गर्नुपर्ने हुन्छ। विश्वासीहरू पनि दुई देशका नागरिक हुन सकिँदैन। स्वर्गीयको नागरिक हुनको लागि संसारको नागरिक लगायत संसारिक जीवनमा जोडिएका पहिचान, संस्कृति, विश्वास, हावभाव, जीवनशैली, चरित्र सबै कुराहरू त्याग गर्नुपर्छ। सबै कुराहरू त्याग गर्नुपर्छ र स्वर्गीय देशको पहिचान, स्वर्गीय देशको संस्कृति, स्वर्गीय देशको विश्वास, स्वर्गीय देशको हावभाव, स्वर्गीय देशको जीवनशैली, स्वर्गीय देशको चरित्र, स्वर्गीय देशको बोली, स्वर्गीय देशको खुवाई, स्वर्गीय देशको लुवाई, स्वर्गीय देशको गराई, सबै कुरा सोही अनुसार स्वर्गीयका नागरिक भइसकेपछि स्वर्गीय नागरिक अनुसार जीवन यापन गर्नु पर्दछ। त्यो जीवन मात्रै परमेश्वरको स्वीकार्य हुन्छ। प्रिय मण्डली, मानिसको लागि हिँड्नलाई दुईवटा बाटाहरू मात्र छन्। एउटा चाहिँ अनन्त जीवनमा पुर्याउने कठिन बाटो र अर्को चाहिँ अनन्त दण्डमा पुर्याउने सजिलो बाटो। कुन बाटोमा हिँड्नुहुन्छ तपाईँले मेरो आफ्नो चोइस हो। तर परमेश्वरले के चाहनुहुन्छ? साँघुरो बाटोबाट हामी हिँडेको चाहनुहुन्छ। परमेश्वरलाई मालिक बनाएर उहाँको सेवा गर्ने वा रुपियाँ पैसालाई मालिक बनाएर रुपियाँ पैसाको सेवा गर्ने छनौट तपाईँ र मेरो आफ्नो छनौट हो। यदि परमेश्वरलाई आफ्नो मालिक बनाएर आफूसित भएको रुपियाँ पैसा लगानी गरी ख्रिस्टमा मानिसहरू जित्छौँ भने हामीले ख्रिस्टमा कमाएका मित्रहरूले स्वर्गीयमा हाम्रो स्वागत गर्नेछ। यदि रुपियाँ पैसालाई आफ्नो मालिक बनाएर सेवा गर्छौँ भने स्वर्गीयमा स्वागत गर्ने हाम्रो लागि कोही पनि हुने छैन। न त परमेश्वरले स्वागत गर्नुहुन्छ, न त कुनै मित्रहरू नै हुन्छन् स्वागत गर्ने। अनि तपाईँहरूलाई थाहा छ, नर्कमा कसैले कसैको स्वागत गर्दैन कि उनीहरू आफै पीडामा डुबिरहेका हुन्छन्। उनीहरूलाई कसैको वास्ता गर्ने, फिक्री गर्ने समय नै हुँदैन। त्यहाँ गएर के अरे 19 पददेखि पढ्नु होला धनी मानिस र लाजरसको दृष्टान्त। त्यसैले अहिलेदेखि नै आफूसित भएको रुपियाँ पैसा, आफूसित भएका प्रतिभाहरू, आफूसँग भएका कलाहरू लगानी गरी इमान्दारपूर्वक विश्वासयोग्य भएर लगानी गरी अनन्त जीवनको लागि चतुर बुद्धिमानी भएर राम्रो र असल जीवनको व्यवस्थापन गर्नुपर्छ भन्ने शिक्षा यो दृष्टान्तबाट पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। यो दृष्टान्तको मुख्य शिक्षा नै भनेको के हो त भन्नुहुन्छ भनेदेखि स्वर्गीय हेरौँ र भविष्यको असल व्यवस्थापन गरौँ। हामीसँग जे पनि छन्, हामीले जे पनि खर्च गर्छौँ त्यो व्यर्थ हुँदैन। यदि त्यो ख्रिस्टको निम्ति खर्च गर्छौँ, ख्रिस्टमा मान्छे जित्न खर्च गर्छौँ, ख्रिस्टमा मान्छेहरू ल्याउन खर्च गर्छौँ भनेदेखि त्यो व्यर्थ हुँदैन। किनकि अहिले जे खर्च गर्छौँ त्यसले हाम्रो भविष्य सुन्दर बनाउँछ। त्यसले भविष्यमा हामीहरूलाई स्वागत गर्ने मित्रहरू बनाउँछ। हामीहरूलाई कसैले स्वागत गर्छ, हामी कसैको स्वागत गर्छौँ। त्यसैले आउनुहोस्, स्वर्गीयको नागरिक भएर स्वर्गीयको जीवन जिउँ, स्वर्गीयको लक्ष्य राखौँ, स्वर्गीय जीवनको व्यवस्थापन गरौँ। जे छ ती कुराहरू प्रयोग गरेर असल व्यवस्थापन, सुरक्षित व्यवस्थापन गरौँ। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अनुग्रही, कृपालु, करुणामय, प्रेमी परमेश्वर। धन्यवाद छ प्रभु, आज हामीहरूलाई तपाईँको वचनबाट प्रकाश दिनुभएको निम्ति, हामीहरूलाई सिकाउनु र सच्याउनु भएको निम्ति, हामीहरूलाई अर्ती र उपदेश दिनुभएको निम्ति, हामीलाई हप्काउनु भएको निम्ति र हामीलाई धार्मिकतामा तालिम दिनुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वास्तवमै यदि तपाईँको वचनद्वारा हामीहरूले बाटो नचिन्ने हो भनेदेखि वास्तवमै हामी अन्धकारमा हराउने थियौँ। तर तपाईँको वचन वास्तवमै जीवित भएको कारण तपाईँले हामीहरूलाई सही मार्गदर्शन गराउनुहुन्छ, किनकि तपाईँ हामी नष्ट भएको चाहनुहुन्न, तर हामी सबैले अनन्त जीवन पाई स्वर्गीयमा प्रवेश गरेको तपाईँ चाहनुहुन्छ। हाम्रो पापका पश्चाताप गरी तपाईँमा फर्केर ख्रिस्टमा विश्वास गरी अनन्त जीवन र स्वर्गीय नागरिकको जीवन स्वीकारेको तपाईँ चाहनुहुन्छ। त्यसैले त तपाईँ हामीलाई सिकाउनुहुन्छ, तपाईँले हामीलाई सच्याउनुहुन्छ अनि तपाईँले हामीलाई धार्मिकतामा तालिम दिनुहुन्छ। धन्यवाद छ प्रभु आजको यो वचनको निम्ति। हामीलाई सिकाउनु भयो, सच्याउनु भयो, धार्मिकतामा तालिम दिनुभयो। हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ। आदर, महिमा, स्तुति, प्रशंसा सबै तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।